तपाईँहरू झोले हो जो भनिरहनु भएको छ नि, प्रमाणित गरिरहनु भएको छ नि आफूलाई झोले हो भनेर, हो तपाईँहरू झोले हो। अर्को कुरा तपाईँहरूले प्रमाणित गर्नु पर्दैन। जुन तपाईँहरूका चाहिँ अहिले चाहिँ हामी गाउँबाट अर्थात् सहरबाट टाढा भए पनि तपाईँहरूका पोस्टहरूले, तपाईँहरूका तिनीहरू रिएक्सनहरूले थाहा हुन्छ कि तपाईँहरू झोले हो कि के हो भनेर। तपाईँहरूले त्यहीँ अहिले चाहिँ सिधै पोस्ट गरिसक्नु भएको छ कि अर्थात् सिधै मान्छेहरूलाई प्रमाणित गरिरहनु भएको छ कि तपाईँ झोले हो, म झोले हो भनेर। हो तपाईँहरू झोले हो क्या। झोलेको अर्थ के हो भने चाकरी गर्ने मान्छे, नेताहरूको चाकरी गर्ने मान्छेले झोले भन्छ। त्यस्तै झोलेहरू हो कि तपाईँहरू। तपाईँहरूको कारणले गर्दाखेरि अहिले देशको चाहिँ यस्तो हालत भएको हो कि न त देशमा संसद चल्न सकेको छ, न त गाउँमा विकास हुन लागेको छ, न त राजधानीमा विकास हुन लागेको थियो। त्यो राजधानीको विकासमा तपाईँहरू झोलीहरूको कारणले गर्दाखेरि राजधानीको विकास हुन दिनु भएन। तपाईँहरू झोलीको कारणले गर्दाखेरि गाउँमा विकास हुन दिनु भएन। तपाईँहरू झोलीको कारणले गर्दाखेरि हाम्रो सुदूरपश्चिमको दार्चुला जिल्ला, दार्चुला, बैतडी, बझाङ, बाजुरा, अछाम जस्ता जिल्लाहरू चाहिँ विकटमा परिरहेका छन्। अहिले कर्णालीको चाहिँ अहिले ज्ञानेन्द्र शाहीले देख्नु भएन, कर्णालीको चाहिँ कत्रो विकास गरेको छ, ज्ञानेन्द्र शाहीले कति अगाडि लिन लागेको छ। तपाईँहरूले झोलीहरूले गर्दाखेरि कर्णाली अघि पुग्यो परिसक्यो। दार्चुला, बैतडी, बझाङ, बाजुरा, अछाम भन्दा त कर्णाली अगाडि जान लागिसक्यो। तपाईँहरू झोलीहरूको कारणले गर्दाखेरि हाम्रो सुदूरपश्चिम कति पछाडि परेको छ त। फेरि पनि भन्न चाहनुहुन्छ तपाईँहरूले, भन्नुहुन्छ गाउँ गाउँदेखि भन्नुहुन्छ म झोले हो भनेर चाकरी गर्ने। तपाईँहरूको पोस्टहरूले के लाग्छ त? काठमाडौँमा त्यति विकास गर्ने बालेनलाई गलत भन्नुहुन्छ तपाईँले, धरानमा त्यति विकास गर्ने अनि हर्क सम्पाङलाई गलत भन्नुहुन्छ तपाईँहरूले, धनगढीमा त्यति विकास गर्ने गोपाल हमाललाई गलत भन्नुहुन्छ तपाईँहरूले। तपाईँहरू के झोले, तपाईँहरूले जस्तालाई भन्छ झोले। अनि उता 50 लाख काण्डमा चाहिँ होमिएको त्यो लेखकले चाहिँ तपाईँहरूले भन्नुहुन्छ त्यसको त गल्ती नै छैन, त्यो त धेरै राम्रो मान्छे हो रे। हो तपाईँहरू झोले हो के, बुझ्नुभयो नि? त्यस्तो काण्डहरूमा त्यो अफ्ताब आलम भन्ने 27 जना मारेर त्यो चाहिँ जेलबाट बाहिर बसिरहेको छ अहिले, त्यो पनि काङ्ग्रेसको हो। तपाईँहरू झोले हो के? यत्रो 17,000 जना मारेर प्रचण्ड अहिले सरकारमा जान खोज्दैछ, पछाडिबाट उम्किन खोज्दैछ। हो तपाईँहरू झोले हो के? अहिले एमालेको त्यो उसले भन्छ, प्रधानमन्त्रीले भन्छ म झोले हो। त्यो तपाईँहरू हो क्या अहिले गाउँबाट जुन छ त्यसलाई सपोर्ट गरिरहनु भएको छ नि, होइन? तपाईँले एउटा नवयुवकलाई सपोर्ट गर्नु न यार। अहिले त्यत्रो राम्रो काम गरेको विदेशमा त्यस्ता अल्झिएका नेपालीहरूले चाहिँ भित्र आफ्नो देशमा स्वदेश फर्काउन सफल चाहिँ रवि लामिछानेले फाइल खोल्दाखेरि त्यसलाई चाहिँ जेल हाल्ने तपाईँहरू सालेहरू, तपाईँहरू झोले हो के? म भन्छु, सिधै भन्छु, तपाईँहरू झोले हो। तपाईँहरूको सपोर्टले गर्दाखेरि, सबैहरूको सपोर्टले गर्दाखेरि हाम्रो देश अगाडि बढ्छ नि। हामी जस्ता अहिले कयौँ लाखौँ नवयुवकहरू अहिले चाहिँ विदेशीमा बाध्य भएका छन् तपाईँहरू झोलेहरूको कारणले गर्दाखेरि। हो तपाईँ झोलेहरू हो, तपाईँ नै झोले हो, तपाईँ नै चाकरी गर्ने मान्छे, चाकरीकर्ता हो। तपाईँहरूकै कारणले गर्दाखेरि अहिले अगाडिका नेताहरूले पनि घुस खान सफल हुनुभएका हुन्। तपाईँहरूकै कारणले गर्दाखेरि उनीहरू पछाडिको हामी स्थानीयहरूले चाहिँ हामी गरिहाल्छौँ, हामी सम्हालिहाल्छौँ, तपाईँ चाहिँ देशको पैसा लुट्नुहोस् भनेर गर्नेहरू तपाईँ झोलीहरू हो के? तपाईँ नै झोले हो। मैले भन्दै आइरहेको छु, फुल भिडियोमा हेर्नु, तपाईँले झोले हो के? एउटा योजना आउँछ, त्यो योजना चाहिँ कसरी चल्छ, योजना आएको थाहा हुन्न, योजनामा चाहिँ पैसा कति छ थाहा हुन्न, त्यो पैसा चाहिँ ब्याङ्कबाट डिपोजिट भइसकेको हुन्छ। त्यो अर्को योजना दोस्रो सालको योजना पढ्दा त थाहा हुन्छ, यहाँ त यस्तो योजना परेको थियो, त्यो सालको योजना बजेट आइसकेको छ, त्यहाँ दोस्रो चोटि योजना आउँदैन, त्यो पैसा तपाईँहरूले खाइसक्नुभयो, तपाईँहरूका जनताहरूले खाइसक्नुभयो, तपाईँहरूका झोलेकर्ताहरूले खाइसक्नुभयो, स्थानीयहरूलाई लुटिरहेको छ तपाईँहरू। हो तपाईँहरू झोले हो। के भन्न चाहनुहुन्छ तपाईँहरू? म झोले हो भनेर कमेन्ट गर्नुहोस्, म त्यसको रिप्लाई म फेरि दिन्छु। के को कारणले गर्दाखेरि तपाईँ झोले, म झोले हो भनेर आफूले आफूलाई प्रमाणित गर्न चाहनुहुन्छ? त्यस्ता झोलेहरूको चाहिँदैन क्या अहिले। तिमी झोलेहरूलाई एक एक गरेर निकाल्ने सक्ने क्षमता छ अहिलेका युवाहरूलाई। युवाहरू यदि अगाडि बढ्ने हो भने तिमीहरू जस्ता झोलेहरूलाई चाहिँ पूर्वमा मेची र पश्चिममा महाकालीको नदीहरूमा बगाएर तिमीहरूलाई चाहिँ हामी साइड लाउन सक्छौँ। अबको हेर्दै गर्नु 84मा के हुन्छ। तपाईँहरू जस्ता झोलेहरूको पूर्वमा मेची र पश्चिममा महाकाली नदीबाट चाहिँ साइड लाउन सकेन भने यो जनता पनि झोले नै हो, सब जनता झोले हो त्यसपछि। हो तपाईँहरू झोले हो। म बिदा हुन चाहन्छु यति भन्दै, तपाईँहरू झोले हो, चाकरी गर्ने चाकरीकर्ता हो।